आज हामी यो बसन्तटारबाट उकालो लागिरहेका छौँ अनि मसँग आज हाम्रो काकी पनि हुनुहुन्छ। अनि त्यसै गरी परबाट काका अनि बाबाहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो यो आज हाइकिङ भइरहेछ। हुन चाहिँ बेग्लै कामले हामी हिँडिरहेको छौँ, तर आज यसो हाइकिङ पनि गरौँ भनेर प्लस गरेर दुई खालके
गाडी त ल्याउनु भएन है के है, अलि अप्ठ्यारो रहेछ बाटो।
पछाडि छ।
त्यहाँ आउँदैन जस्तो लाग्यो।
यहाँनिर कस्तो मजाको ठाउँ छ, यहाँनिर कस्तो खोलाहरू पनि रहेको छ। यो धरानको चाहिँ यो सेउती खोलादेखि पूर्वपट्टि रहेको यो बसन्तटार रहेको छ। यहाँ हाम्रो अगाडि दाई पनि हुनुहुन्छ, दिपक दाई। यहाँ पछाडि हाम्रो बाबा काका हुनुहुन्छ।
हेर्नुहोस् है, यो पानी हाम्रो ढुङ्गामा चाहिँ।
ल यहाँनिर काका अनि बाबा पनि हुनुहुन्छ। भिडियो गरेको।
ए ल ल
ल काका अनि बाबा पनि हुनुहुन्छ।
हाई।
ल ल हामी जाँदैछौँ। यो धरान एकदम सुन्दर राम्रो धरान अनि व्यस्त धरान अनि यो आधुनिक तरिकाको धरानमा पनि यो एकदम प्राकृतिक सुन्दरता पनि रहेको छ। यहाँ हरियाली पनि रहेको छ, नेचुरल ब्युटी। हामी हिँडिरहेको छौँ। यहाँनिर दिपक दाई पनि हुनुहुन्छ। दिपक दाई, यो ठाउँको बारेमा भन्नु न, यो कस्तो ठाउँ हो?
हजुर, यो बसन्तटार पर्दछ, वडा नम्बर धरान उपमहानगरपालिका 4।
हजुर।
र यो बाटो चाहिँ हाम्रो यो ज्योति स्कुलदेखि यहाँ झोलुङ्गे पुलसम्म यो किराँत बस्ती भेगी पर्दछ। यो बाटो चाहिँ विजयपुर पनि निस्किन्छ, तर अहिले चाहिँ अलि बर्खा समयले गर्दाखेरि अलि गाह्रो चाहिँ छ। हजुर।
ल यो सबैजनाले अब यो भिडियो मार्फत थाहा पाउनुहुनेछ कि यहाँको धेरै विशेषता रहेको छ। दिपक दाईले भनिसक्नु भएको छ। अहिलेलाई यति नै, भोलि पर्सि कुनै दिन खिचौँला। Bye bye.